साइक्लिङ आएको मान्छे कता हो? यसो भिडियोमा आउँ, एक दुई शब्दहरू बोलाउँ भन्छु, गर्लफ्रेन्डलाई फोन गर्छु, गर्लफ्रेन्डसँगै बोल्छु। Hello, good evening everyone, welcome back to my vlog. So I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। सो आज म चाहिँ हाम्रो साइक्लिङ गर्ने क्रममा चाहिँ मरिना ब्यारेजमा आइसकेको छु। तपाईँहरू पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सिङ्गापुर फ्लायर अनि मरिना बे स्यान्ड। सो म यो भिडियो चाहिँ किन बनाएको भन्दा अब हाम्रो कतिजनाको चाहिँ सपना छ नि त सिङ्गापुर आउने, अनि यो एउटा ड्रिम सिटी पनि हो होइन, र सिङ्गापुरको एकदमै फेमस ठाउँ हो यो पछाडिको चाहिँ जुन तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले मेसीले पनि देखिरहनु भएको थियो होला होइन। त्यो एउटा यो सानो भिडियो बनाउँ न यो आउने क्रममा यो मौकामा भनेर चाहिँ मैले बनाएको है त। Okay, thank you. जे होस् यो एरियामा चाहिँ बेलुकामा चाहिँ एकदमै रमाइलो हुन्छ है, पुरा मान्छेहरू वाकिङहरू आउने होइन, पुरा साइक्लिङहरू आउने त्यस्तो हुन्छ क्या यहाँ चाहिँ। यता छ फेरि यता हाम्रो गुरुजी। त्यसो भए कस्तो हुँदैछ नि? पुरा गीत घन्काउँदै होइन, जे रमाइलो लागेको छ नि? ओके, पुरा यहाँ चाहिँ यस्तै रनिङ आउँछ कि। साइक्लिङहरू रनिङहरू गर्न आउँछ मान्छे चाहिँ, एकदमै राम्रो छ यहाँ चाहिँ। हामी चाहिँ यसरी साइक्लिङ गर्दैछौँ। कस्तो लाग्यो हजुर हजुरलाई?
एकदम मजा लागेर सर, कस्तो लाग्यो?
ए
साथमा तरुनी भए झन् मजा हुन्थ्यो, के गर्नु, सजिलो
थैट। तरुनी चाहियो रे गुरुजीलाई चाहिँ, यता तरुनी चाहियो रे। तिनजना चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ यहाँ भेटाउन नसकेर बेजार छु। यस्तो दामी छ कि यहाँ चाहिँ यो प्लान्टहरू चाहिँ यस्तो राखेको छ होइन, दामी छ। पुरा यहाँ चाहिँ स्केटिङ भइरहेछ।
साइक्लिङ आएको मान्छे कता हो? कहाँ हिँड्नुभएको? के अरे?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
चाहिँ यहाँ साह्रो गऱ्यौँ भएर यहाँभित्र छिर्यौँ हामी चाहिँ एउटा केही ड्रिङ्क्स किनाउनु भनेर। आउनु यता आउनु। च्याट्ट तल चाहिँ यस्तो छ है यहाँ। ड्रिङ्क्स किनौँ भनिरहेको छौँ हामी चाहिँ। म र यता गुरुजी ड्रिङ्क्स किन्न आएको, लिफ्टमा छौँ हामी चाहिँ। बब्बाल छ अब लिफ्टमा।
खालि तल रहेछ। त्यो कार पार्क भयो बिपी त बीको रहेछ क्या। अनि बीको त झन् पार्किङ छ त हौ।
अनि जाउँ यहीँ जाउँ यो।
ए खोल्ने कसरी हो?
कस्तो खोल्ने कसरी हो र भनेको चाहिँ।
ए त्यहाँ गर्नु त मिल्छ नि त। यता त
तल होइन ल।
पसिनै सरी हो यस्तो ड्रेसमा आएछ भिडियो नबनाउन अरे फेरि तिमी
साइक्लिङ गर्न आएको मान्छेहरू यस्तोमा छिरेर ड्रिङ्क्स किन्नलाई हामी चाहिँ यस्तो ठाउँमा छिर्यौँ है साथीभाइहरू। पसिनै सरीसम्म हामी दुईजना चाहिँ यसो ड्रिङ्क्स किन्न भनेर आएको। अब कता यहाँ 7-Eleven देखे जस्तो लाग्छ मलाई। कता छ अब सोच्दै जाउँ हेर्दै जाउँ। यहाँ अगाडि चाहिँ यो पुरा यो पानीको वाटरफल दामी देखिन्छ यहाँ चाहिँ। म तपाईँहरूलाई यो देखाउने छु। पुरा यहाँ चाहिँ यो चिसो हावा आइरहेको छ कि यो वाटरफलले गर्दाखेरि होला नि त होइन। त्यहाँ यहाँ यसरी बोटिङ पनि गर्न मिल्छ। यहाँ चाहिँ यसो बोटिङको लागि भनेर एउटा सानो यस्तो गराएको छ क्या यहाँ चाहिँ। च्याट्ट यसको छेउमा यहाँ बसेर खाने ठाउँ पनि छ। कुनै दिन आउला हामी, आज यो पर्पजले आएको होइन। यसो हामी चाहिँ पानी खोज्न आउने क्रममा चाहिँ जस देखाइदिएको। एउटा बोतल ड्रिङ्क्स किन्नको लागि हामी यस्तो ठाउँमा छौँ। हामी त करोडपति नै हो कि क्या हो?
मस्त जोक मारा रे।
अफकोर्स महँगो भइहाल्छ नि यस्तो ठाउँमा आएपछि। अब गरिब मान्छेलाई यार यता हेर्छु पनि ब्रान्डेड, उता हेर्छु पनि ब्रान्डेड यार। गरिब मान्छेलाई यस्तो ठाउँमा लिएर आएर के समाउँछ? यता फेरि दुनियाँ बेग्लै छ, यता पनि फेरि अर्कै दुनियाँ छ। यहाँ पनि फेरि भुइँमा हेरे भुइँमा, आकाशमा हेरे आकाशमा।
हिरा यो हिरा हल्का हेर।
कहाँ पाउनुभयो? महँगो ठाउँमा आएपछि महँगै हुन्छ। र ड्रिङ्क्स एरियाहरू म त पाइनएप्पल खाने,
मिक्स खाने रे क्या, mix Fruit juice.
mix juice.
अँ
यता छन् फेरि भेराइटी भेराइटीका फल फ्रुटहरू। सो हामी चाहिँ मिक्स जुस अर्डर गरेछौँ। फाइनल्ली our juice ready होइन? Okay, let's go.
गाजर साजर हालेको केटाले यार।
अनि मिक्स जुस हो नि त, सबै मिक्स छ नि त्यहाँ। जहाँ अब यो ड्रिङ्क्स किन्नको लागि चाहिँ यहाँ आउनु पऱ्यो हामी। नचल्दो रहेछ क्या यो? के फर्की फर्की हेरेको तरुनी थिएन हुन्न न? यो गुरुजी माको फुँडो छ यार। ओके, कस्तो उज्यालो भयो जस्तो भयो यार बाहिर सिधा न। भित्र धेरै लाइटिङमा भएर क्या हो। यहाँ चाहिँ यस्तो छ है यहाँको नजरा देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ। हामी चाहिँ भर्खर यहाँभित्र गएर आएको जुस किन्नको लागि। साइक्लिङ प्लस आजको यहाँ यो 8 बजीको एउटा सो हेरौँ न भनेर चाहिँ हामी आएको थियौँ। सो अघि तपाईँहरू देखिसक्नुभयो। अब हाम्रो यो दुईजना साथीहरू यहाँ माथि नै थियो, हामीलाई वेट गरेर आएको थियो। हामी चाहिँ तल गएर जुस लिएर आएको।
यता मैयाहरूको फेरि डान्स चल्दैछ फेरि। मोरीहरू दामी नाचे जे होस्। त्यता फेरि लाइभ म्युजिक चल्दैछ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ होइन। सो मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ पछाडि पछाडि। गर्लफ्रेन्ड बिना बाँच्न नसक्ने मान्छे, यसो भिडियोमा आउँ एक दुई शब्दहरू बोलाउँ भन्छु, गर्लफ्रेन्डलाई फोन गर्छु, गर्लफ्रेन्डसँगै बोल्छु। टाइम दिने हो होइन, गर्लफ्रेन्ड अब हाम्रो पनि हुन्छन् होइन, हुन्छन् छन्, टाइम दिने हो नि त।
मैले घरमा कल गरेको झन्डै आफ्नो बिहा भइसकेर अर्कालाई।
एकनासै साइक्लिङ आएछौँ, घुम्न आएछौँ है, जति बेला नि गर्लफ्रेन्ड गर्लफ्रेन्ड साह्रो भाग्यमानी हो पाउने मान्छे त। ल है, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, किन लजाएको र? यस्तो लजालु ह्यान्डसम चक्लेटी बुवा यार, लजाएर लजाएर भुतुक्कै छ। यताको माहौल चाहिँ यस्तो छ।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
त्यो Marina Bay Sand यो त यहाँबाट चाहिँ देखिएन, मेरो लाइन चाहिँ यहाँबाट अगाडिपट्टि यो साइडमा पर्छ, अन्त राति भएर देखिएन।
The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
view चाहिँ यस्तो छ यताको। हामी चाहिँ अब ब्याक टु क्याम्प हुँदैछौँ साथीभाइहरू। अहिलेको फ्लायर चाहिँ यो हो, कुदाउँदैछ यता साइकल फेरि। अब हामी यहाँबाट चाहिँ रोड क्रस गरेर जानुपर्ने हुन्छ। ट्याक्क हामी यो फ्लायरको मुनिबाट चाहिँ जान्छौँ हामी। ठ्याक्कै हामी चाहिँ फ्लायरको मुनि आएको छौँ।
Let the music guide
पारी चाहिँ गार्डन बाई the way, यता चाहिँ Marina बे स्यान्ड यस्तो छ यहाँ चाहिँ।
untouched paradise, where stress dissolves like footprints in the sand.
यहाँ चाहिँ पुरा car racing हुन्छ। अघि हामी आएको त्यो मरिना ब्यारेज चाहिँ उता यो कुनामा पर्छ क्या, मैले अघि हजुरलाई देखाएको थिएँ नि त्यो भिडियो चाहिँ धेरै टाढाबाट लिएको थिएँ मैले। त्यो मरिना ब्यारेज चाहिँ यहाँबाट धेरै टाढा पर्छ। अहिले त हामी त्यसको फ्लायरको मुनिपट्टि नै आइसकेका छौँ। यो फ्लायरको मुनि पनि गयौँ। फेरि यस्तो छ यता माथिबाट यहाँ यस्तो ठुलो ब्रिज छ, हाइवे, गाडीहरू गइरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ।
लाइट बल्यो अहिले चाहिँ राति भइसक्यो। हामी चाहिँ पुरा यहाँ नाइटमा साइक्लिङ हिँड्दैछौँ। यहाँ दामी छ त पारिपट्टि पनि रेसिडेन्सियल एरियाहरू। अब हामी चाहिँ फर्केको, राति भइसक्यो। अझ अलमोस्ट 30 मिनट देखाएको छ म्यापमा। अघि मैले आउने बेलामा चाहिँ त्यो सिङ्गापुरको नेसनल स्टेडियम चाहिँ मैले देखाएको थिएन। अघि हामी चाहिँ त्यो पारिपट्टिबाट आएको, त्यो पारी त्यो लाइटहरू बलेको चाहिँ सिङ्गापुरको नेसनल स्टेडियम। अस्ति सिङ्गापुर भर्सेस नेपाल फुटबल हुँदाखेरि पनि त्यही स्टेडियमभित्र भएको थियो। जस हामी पनि गयो, रमाइलै भयो, गुरुजीहरूसँग भाइहरूसँग मिलेर गएको। त्यही स्टेडियमभित्र गेम भएको थियो नेपाल र सिङ्गापुरको चाहिँ। त्यहाँ चाहिँ के हुन्छ भन्दा कलरहरू चेन्ज भइरहेको छ कि त्यसको चाहिँ माथिपट्टि तपाईँ देख्न सक्नुहुन्छ। अघि पिङ्क पिङ्क बोलेको थियो, अहिले चाहिँ ओरेन्ज र ग्रिन बोलेको छ। राति भइसक्यो, हामी फर्किँदैछौँ। जे होस् यस्तो छ यतातिर नजारा। यो चाहिँ कालाङ रिभर भन्छ यसलाई, यसकै छेउमा हो त्यो अघि मैले भनेको सिङ्गापुरको नेसनल स्टेडियम। ओके, सो साथीभाइहरू, फाइनली म चाहिँ क्याम्प आइसकेँ होइन। आजको भिडियो चाहिँ यहीँ अन्त छ एन्ड thanks for watching. अर्को भिडियोमा भेटौँ है त।